सानेपाको बैठकले चाहिँ सर्वोच्च भोलि मात्रै सर्वोच्च अदालत जाने निर्णय गरिरहेको छ, यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ?
अब अदालत जाने कुरो उहाँहरूको गइसकेपछि थाहा होला।
भोलि हामी यसको खिलाफमा सर्वोच्च अदालतमा जान्छौँ।
शेरबहादुर देउवा अदालत जाने तयारी गरिरहेका छन् भन्ने सूचना कुरा पनि बाहिर आएको छ। शेरबहादुर देउवा अदालत गयो भनेपछि के हुन्छ त?
अब विधान सम्मत भएको कुरा, कानुन सम्मत भएको कुरामा आखिर अदालतले पनि त हेर्ने त कानुनै हो।
निर्वाचन आयोगले हामीलाई बोलाउँदा पनि नबोलाइकन हाम्रो पक्षलाई बोलाएर सुन्ने औपचारिकता पनि उहाँहरूले चाहिँ पुरा गर्नु भएन।
अदालतमा जाने तर उहाँहरूको अधिकार हो। तर उहाँहरूले जुन एउटा चाहिँ अमिलो कुरा चाहिँ के गर्नुभएको छ भने यसलाई चाहिँ अब सडकमा पनि प्रतिकार गर्छौँ, आन्दोलन गर्छौँ भन्ने कुरा चाहिँ त्यो चाहिँ अमिलो छ।
हामीलाई के विश्वास छ भने निर्णय जहिले पनि पार्टीको विधान र देशको संविधानभन्दा बाहिर निर्णय हुँदैन।
विधिवत निर्वाचित केन्द्रीय कार्य समितिलाई अवैधानिक ढङ्गले परिवर्तन गरी नेपाली काङ्ग्रेसलाई गम्भीर क्षति पुर्याउने मनसाय प्रष्ट देखिन्छ।
शेरबहादुर देउवाको सक्सेसर, त्यसको उत्तराधिकारी भनेको गगन थापा हो, त्यो चाहिँ निर्वाचन आयोगले भनिसक्यो।
आज मात्रै सानेपा काङ्ग्रेसले निर्णय गरिसक्यो कि हामी अदालत जान्छौँ, सडक सङ्घर्ष पनि गर्छौँ, अनि अब तपाईँहरू कसरी आधिकारिकता पाउनुहुन्छ?
हजुर, होइन, अहिले तत्काल हिजो सडकमा उहाँहरूले व्यक्त गरिरहेको विचारप्रति केही साथीहरूलाई मत्थर गर्नको लागि हामी जान्छौँ, तपाईँहरू पर्खनुहोस् भनेर भनेको हुनसक्छ।
निर्वाचन आयोगले देउवाजीहरूको टिमलाई एउटा नयाँ अप्सन पनि दिएको छ भन्ने कुरा आएको छ। त्यो के हो भने एउटा छुट्टै दल दर्ता गर्न चाहनुहुन्छ भने गर्ने एउटा मौका चाहिँ दिएको छ।
आधिकारिक हामी नै हो होइन, निर्वाचन आयोगले आधिकारिक हामी भनेर दिइसकेपछि त्यो अरूले उहाँहरू हामीसँगै उहाँहरू छुट्नु भएको थियो, अब जोडिनुहुन्छ, बिस्तारै जोडिनुहुन्छ।
उहाँहरू के हो त?
देउवाजीले आफ्नो लोकतान्त्रिक संस्कार चाहिँ प्रदर्शित गर्नुपर्छ। यो विधानले एउटा निर्वाचित गरेको छ अहिले गगन थापाजीलाई, यसलाई चाहिँ म मान्दिनँ भन्दाखेरि उहाँहरूको इज्जत बढ्दैन।
आवेगमा आएर केही नेताहरूले ती कुराहरू व्यक्त गरेको हामीले तपाईँहरूकै मिडिया मार्फत थाहा पायौँ, त्यो होइन।
विशेष महाधिवेशनका नाममा गरिएको भेलाको औचित्य, वैधानिकता, उपस्थित सङ्ख्या समेत नहेरी एकलौटी रूपले गरिएको निर्णय दूषित मनसायले प्रेरित रहेको यो बैठक ठहर गर्दछ। देशको सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टीको विधिवत निर्वाचित केन्द्रीय कार्य समितिलाई अवैधानिक ढङ्गले परिवर्तन गरी नेपाली काङ्ग्रेसलाई गम्भीर क्षति पुर्याउने मनसाय प्रष्ट देखिन्छ। यो निर्णय मुलुकमा लोकतान्त्रिक व्यवस्थालाई दुर्घटनामा पार्ने षड्यन्त्रको एक अंश हो। निर्वाचन आयोगको दुराशयपूर्ण निर्णयको कडा विरोध गर्दै यो बैठक उक्त निर्णय विरुद्ध संवैधानिक एवं कानुनी उपचार तथा राजनैतिक प्रतिवाद गर्ने निर्णय गर्दछ।
यसको अर्थ यहाँहरू अब सर्वोच्चतिर जानुहुन्छ।
भोलि हामी यसको खिलाफमा सर्वोच्च अदालतमा जान्छौँ। तपाईँहरूलाई थाहा छँदैछ, निर्वाचन आयोगले हामीलाई बोलाउँदा पनि नबोलाइकन हाम्रो पक्षलाई बोलाएर सुन्ने औपचारिकता पनि उहाँहरूले चाहिँ पुरा गर्नु भएन। र यो नजिर, हाम्रो विधान, यो जुन हाम्रो निर्वाचन सम्बन्धी व्यवस्था छ, यो कुनैको पनि पालना निर्वाचन आयोगले नगरेको ठहर छ। यो अन्यायपूर्ण दूषित मनसायबाट गरिएको निर्णय भएको हुनाले सर्वोच्च अदालत नै हाम्रो अन्तिम सुनवाई गर्ने ठाउँ हो। त्यस हुनाले सर्वोच्च अदालतमा हामी आफ्नो केस प्रस्तुत गर्छौँ र यसको विरुद्धमा जान्छौँ।
राजनीतिक प्रतिवाद भनेको आन्दोलनमा जाने हो। तपाईँहरूले हिजो पनि पत्रकार सम्मेलन मार्फत त्यो पनि जानकारी गराउनु भएको थियो दिउँसो र बेलुका पनि त्यही खालको आशय देखियो। सँगसँगै कानुनी लडाइँ सँगसँगै आन्दोलन पनि हो।
अब अहिले हामी भोलि हामी सर्वोच्च अदालत जाँदैछौँ, कानुनी लडाइँ लड्छौँ, राजनैतिक रूपमा प्रतिरोध गर्ने विभिन्न त्यसको स्वरूप हुन सक्दछ, त्यसमा हामी छलफल गर्छौँ।
6 गते मनोनयन दर्ताको छ उम्मेदवारी होइन, यहाँहरू मिलेर जाने सम्भावना कतिको रहन्छ? के छ?
होइन, न्यायको पक्षमा त निर्णय आउँछ भन्ने हामीलाई सर्वोच्च अदालतले निर्णय दिन्छ भन्ने हामीलाई विश्वास छ। स्टे अर्डर आउन सक्छ।
भनेपछि सर्वोच्चको निर्णय नआउन्जेलसम्म सानेपा छोड्नु।
अब के छोड्ने नछोड्ने कुरा हामी आधिकारिक नेपाली काङ्ग्रेस पार्टी यो अहिले शेरबहादुरजीको अध्यक्षतामा सभापतित्वमा अहिले कार्यवाहक सभापति पूर्णबहादुरजी हुनुहुन्छ, यो नै आधिकारिक पार्टी हो। निर्वाचन आयोगले निर्णय गर्दैमा हामी चाहिँ आधिकारिक नरहने कुरा हुँदैन। यो सर्वोच्च अदालतमा त्यस कारण हामी जाँदैछौँ।
दाइ, यो तपाईँहरूको विवादले चाहिँ फेरि फागुन 21को चुनावलाई पनि असर पर्दैन त्यो विषयमा?
मैले भने नि, यो विषयलाई त निर्वाचन आयोगले पनि ध्यान दिनुपर्थ्यो होइन। उहाँहरूले त एकदमै यो विषयमा कुनै गम्भीरता पनि देखाउनु भएन, यो नियम कानुनको पनि पालना गर्नु भएन, यो हाम्रो पक्षको सुनवाई औपचारिक रूपमा लिने पनि कोसिस गर्नु भएन। हामी आफै पहिला गएर जुन हामी गयौँ उहाँहरूले त्यसमा बोलाउनु पनि भएन। त्यस कारण यो निर्वाचन आयोगकै जुन नियमावली छ, हाम्रो कानुनी व्यवस्था छ, हाम्रो पार्टीकै विधानको व्यवस्था छ, कुनै कुरालाई पनि ध्यान नदिएको देखियो नि त। त्यस हुनाले सर्वोच्चबाट न्याय हुन्छ भन्ने हामीलाई विश्वास छ।
अब होइन, अदालतमा जाने तर उहाँहरूको अधिकार हो। तर उहाँहरूले जुन एउटा चाहिँ अमिल्दो कुरा चाहिँ के गर्नुभएको छ भने यसलाई चाहिँ अब सडकमा पनि प्रतिकार गर्छौँ, आन्दोलन गर्छौँ भन्ने कुरा चाहिँ त्यो चाहिँ अमिल्दो छ, त्यो चाहिँ मिल्दैन। किनभने जे होस् उहाँहरू पनि एउटा लोकतन्त्रको लागि लडेको मान्छे हो, एउटा पुरानो मान्छे हो, धेरै लामो समयसम्म यही पार्टीमा बिताउनु भएको छ। र अब यो वैधानिक ठिकै छ, उहाँले चित्त बुझ्दैन भने अब अदालत जाने कुरालाई अन्यथा भन्न सकिएन। त्यसको कानुनी त्यसको बारेमा मेरो राय छुट्टै छ। तर अब यसलाई सडकबाट प्रतिकार गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ। निर्वाचन आयोग चाहिँ के छ भने एउटा संवैधानिक निकाय हो र राजनीतिक दलको नियामक निकाय हो र एउटा निर्वाचन सम्बन्धी ऐनमा र संविधानमै पनि के भनिएको छ भने कि निर्वाचन आयोगको निर्णय चाहिँ अन्तिम हुन्छ, अन्तिम हो। अब रिटमा एउटा यसमा चाहिँ साधारण उपचारको बाटो छैन, यसमा भनेको असाधारण उपचार रिटको। त रिटमा जाँदाखेरि चाहिँ के हो भने अब त्यहाँ उहाँहरूको ग्राउन्ड छैन, उहाँहरू चाहिँ जान त पाउनुभयो तर त्यो चाहिँ ग्राउन्ड छैन। किनभने के हो भने निर्वाचन आयोगको यो अहिलेको जुन यसलाई नेपाली कङ्ग्रेसलाई चाहिँ अध्यावधिक गर्ने जुन निर्णय गर्यो त्यो चाहिँ एकदमै हिस्टोरिक महत्त्वको छ। यसले एउटा कुरा के पनि गर्यो भने यसले जुन एकदमै फास्ट ट्र्याकमा तत्काल जुन चाहिँ यो यसको रुलिङ दियो, यसलाई चाहिँ निर्कोल गर्यो, त्यो चाहिँ निर्णय गर्यो, त्यो चाहिँ ऐतिहासिक महत्त्वको छ, एकदमै यसलाई महत्त्वपूर्ण रूपमा लिनुपर्छ। किनभने अहिले निर्वाचन, मैले पहिले पनि बोलेको थिएँ कि निर्वाचन आयोगको विश्वसनीयता पनि अग्नि परीक्षामा छ, यसको सक्षमता पनि अग्नि परीक्षामा छ। तर नभन्दै निर्वाचन आयोगले चाहिँ आफ्नो विश्वसनीयतालाई जोगाउने काम गरेको छ। उसले चाहिँ नेपाली कङ्ग्रेसको विधानलाई पनि टेक्यो, मुलुकको संविधानलाई पनि टेक्यो र राजनीतिक दल सम्बन्धी ऐनलाई पनि टेक्यो। राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 मा के व्यवस्था गरिएको छ भने कि कुनै राजनीतिक दलको चाहिँ लिडरसिप चेन्ज भयो, त्यसको विधानमा केही संशोधन भयो, त्यसको चाहिँ सूचना निर्वाचन आयोगलाई दिनुपर्छ र तदनुरूप निर्वाचन आयोगले त्यसलाई अध्यावधि गर्नुपर्छ। अब अहिले के हो भने त्यसमा अनावश्यक चियाको कपमा तुफान उठाउने कुरा भइरहेको थियो। किनभने एउटा कुरा के हो भने यो जुन महाधिवेशन भयो, विशेष महाधिवेशन भयो, यो वैधानिक थियो। किनभने संस्थाका राजनीतिक दलका 40%, नेपाली कङ्ग्रेसको 40%ले माग गर्ने बित्तिकै त्यो चाहिँ त्यसलाई नबोलाउने सुविधा र अधिकार थिएन, त्यो बोलाउनै पर्थ्यो। त्यो उहाँले बोलाउनु भएन, उहाँहरू चुक्नुभयो। किनभने विधानको उहाँले पालना र कार्यान्वयन गर्नु पर्थ्यो। देउवाजीको टिमले, उहाँको टिमले त्यो पालना गरेन, संविधानलाई विधानलाई नै व्यवस्था गर्यो। जबकि संविधानले नै के भन्छ भने राजनीतिक दलको विधान लोकतान्त्रिक हुनुपर्छ र यो लोकतान्त्रिक प्रक्रिया अनुसार चल्नुपर्छ, उसलाई सेम अधिकार प्राप्त छ। त्यस कारण के छ भने विशेष महाधिवेशन बोलाइयो, त्यसमा चाहिँ के हो भने अत्यधिक सङ्ख्या चाहिँ त्यसमा भाग लिए, वैधानिक ढङ्गले त्यो बोलाइएको छ, नियमसङ्गत तरिकाले विधानको व्यवस्था बमोजिम बोलाइएको छ, विधानको धारा 17(2) बमोजिम बनाइएको छ।
अब उहाँहरूले के तर्क दिनुहुन्थ्यो, होइन यो त केन्द्रीय समितिले बोलाएको होइन, केन्द्रीय समितिले बोलाउनु पर्ने बाध्यता छैन, केन्द्रीय समितिले नबोलाएमा यो 40% यो कुरा आकर्षित हुन्छ, 40% सदस्यको कुरा आकर्षित हुन्छ। र नेपाली कङ्ग्रेसको विधानअनुसार केन्द्रीय महाधिवेशन पार्टीको सर्वोच्च निकाय हो। सर्वोच्च निकाय भनेपछि यसले चाहिँ यो चाहिँ पार्टीभित्रको संसद हो, पार्लियामेन्ट हो। यसले चाहिँ के छ भने आफ्नो नयाँ नेतृत्व निर्वाचन गर्न सक्छ, पुरानो नेतृत्वलाई बदल्न सक्छ, विधानहरू संशोधन गर्न सक्छ। त्यसकारण यो चाहिँ विधान सम्मत ढङ्गले चाहिँ सम्पन्न भएको यो महाधिवेशनलाई निर्वाचन आयोगले अन्यथा गर्ने कुरो थिएन। खालि के छ भने षड्यन्त्र गरेर यसलाई लम्ब्याइदिएला कि भन्ने डर थियो। तर निर्वाचन आयोगलाई म एकदमै धन्यवाद दिन चाहन्छु। निर्वाचन आयोगले आफ्नो विश्वसनीयता, आफ्नो सक्षमता स्थापित गरेको छ। यो चाहिँ के छ भने यो एकदमै सकारात्मक पक्ष हो। अहिले नेपालमा के छ भने हरेक संस्थाको चाहिँ त्यसको विश्वसनीयता, क्रेडिबिलिटी सङ्कटमा परेको छ। तर यस्तो बेलामा निर्वाचन आयोगले चाहिँ आफ्नो सक्षमता स्थापित गर्यो, आफ्नो विश्वसनीयता स्थापित गर्यो। एउटा संवैधानिक निकाय हो, यसले चाहिँ संविधान, कानुन र विधानको मर्मलाई टेकेर उसले एउटा रुलिङ दियो, एउटा निर्णय दियो, त्यो स्वागतयोग्य छ। त्यस कारण के छ भने अब ठिक छ, अदालतमा जाने कुरालाई उहाँहरूको अधिकारको कुरा हो, म त्यो भन्दिनँ। तर पनि के छ भने त्यो गएर फाइदा छैन। किनभने अब यो निर्णयमा धेरै मैले चाहिँ के छ भने हुन त अदालतको अधिकार क्षेत्रमा मैले अहिले नै केही बोल्नु उचित त हुँदैन, तर अब यो विधान सम्मत छ, यो चाहिँ निर्वाचन आयोगको निर्णयलाई अन्तिमै मानिएको छ कानुनमा।
सर, जनतालाई बुझ्ने गरी एक शब्दमा भनिदिनु, शेरबहादुर देउवा अदालत जाने तयारी गरिरहेका छन् भन्ने सूचना कुरा पनि बाहिर आएको छ। शेरबहादुर देउवा अदालत गयो भनेपछि के हुन्छ त? यो दुई शब्दमा ट्याक्कै पारेर भनिदिनु पर्यो।
होइन, मेरो विचारमा चाहिँ अब यो चाहिँ एउटा विधान सम्मत ढङ्गले यो महाधिवेशन सम्पन्न भएको छ भनेपछि अब विधान सम्मत भएको कुरा, कानुन सम्मत भएको कुरामा आखिर अदालतले पनि त हेर्ने त कानुनै हो, हेर्ने त मुलुकको कानुन हो, पार्टीको विधान हो, अरू कुरा त हेर्न मिल्दैन। त त्यो हेरेर जुन अहिले निर्वाचन आयोगले जुन निर्णय गरेको छ, मलाई लाग्छ त्यो चाहिँ विधान सम्मत छ।
जस्तै डाक्टर साहब, तपाईँ अब राजनीतिक क्षेत्रमा नेपालको सन्दर्भमा यहाँले जे बोल्नुहुन्छ त्यो कुराहरू पुग्दै आएको अवस्था छ भने हिजो शेरबहादुर देउपाले हस्ताक्षर गरेर पठाएको त्यो उम्मेदवारी कुराहरू राष्ट्रिय सभाको भनौँ या समानुपातिको विषयमा अब के हुन्छ त?
होइन, अब यस्तो छ, अब त्यो चाहिँ त त्यही नै हुने भइहाल्यो। तर एउटा कुरा के छ भने एउटा फेरि नयाँ परिस्थिति डेभलप के भएको छ भने निर्वाचन आयोगले देउवाजीहरूको टिमलाई एउटा नयाँ अप्सन पनि दिएको छ भन्ने कुरा आएको छ। त्यो के भयो भने एउटा छुट्टै दल दर्ता गर्न चाहनुहुन्छ भने गर्ने एउटा मौका चाहिँ दिएको छ। अब त्यो उहाँहरूले गर्नुभयो भने उहाँ छुट्टै एउटा समानुपातिको छुट्टै सूची पनि पेस गर्न सक्नुहुन्छ। त्यो चाहिँ र प्रत्यक्ष उम्मेदवार पनि उठाउन सक्नुहुन्छ। अब होइन भने उहाँहरू या त यो चाहिँ आधिकारिक अहिलेको नेपाली कङ्ग्रेस यही हो, निर्वाचन आयोगले भनिसक्यो। यसले त के हो भने शेरबहादुर देउवाको सक्सेसर, त्यसको उत्तराधिकारी भनेको गगन थापा हो, त्यो चाहिँ निर्वाचन आयोगले भनिसक्यो। त्यो किनभने जसरी हिजो गिरिजाप्रसाद पार्टीको सभापति थिए, देउवाजी निर्वाचित हुनुभयो, त्यसै गरी अब अहिले चाहिँ के छ भने गगन थापाजी निर्वाचित हुनुभयो, त्यसलाई अन्यथा भन्न मिल्ने ठाउँ छैन। त्यस कारण के हो भने अब चाहिँ के हो भने यसमा चाहिँ अब कुनै फेरबदल हुने म चान्स देख्दिनँ। र मेरो विचारमा चाहिँ एउटा देउवाजीको टिमले एउटा चाहिँ आफ्नो राजनीतिक बुद्धिमत्ता र सुझबुझ प्रदर्शित गर्नुपर्छ। उहाँले के बुझ्नुपर्छ भने अब उहाँले त यो समितिलाई आएर शुभकामना दिनुपर्छ, मेरो सुझाव छ उहाँलाई। किनभने उहाँ यत्रो लामो समयसम्म यो पार्टीलाई नेतृत्व गर्नुभयो, यही पार्टीमा रहनुभयो। अब आज यो पार्टीले उहाँले चाहिँ एउटा वैधानिक ढङ्गले नयाँ नेतृत्व चयन गरेकोमा उहाँले अन्यथा भन्नु हुँदैन। जसरी हिजो चाहिँ उहाँ चाहिँ के छ भने शेखर कोइरालाज्यू चुनाव पराजित हुनुभयो उहाँसँग, त उहाँले त देउवाजीलाई नेता मान्नुभयो नि, यसलाई म मान्दिनँ त भन्नु भएन। हो, लोकतान्त्रिक संस्कार त्यही हो। देउवाजीले आफ्नो लोकतान्त्रिक संस्कार चाहिँ प्रदर्शित गर्नुपर्छ। यो विधानले एउटा निर्वाचित गरेको छ अहिले गगन थापाजीलाई, यसलाई चाहिँ म मान्दिनँ भन्दाखेरि उहाँहरूको इज्जत बढ्दैन। त्यो चाहिँ लोकतन्त्रलाई नै नमानेको जस्तो हुन्छ। त्यो भनेको चाहिँ म विधि प्रक्रिया केही पनि मान्दिनँ भनेको अर्थ लाग्छ। त्यसबाट उहाँहरूको इज्जत बढ्दैन। उहाँहरूले चाहिँ हामी सडकमा आन्दोलन गर्छौँ भन्दाखेरि त्यो इज्जत बढ्दैन।
किनभने उहाँको इज्जत कसरी बढ्छ भन्दाखेरि जसरी आज पार्टीमा बीपी गणेशमान, सुवर्ण शमशेर, किसुनजीहरूको फोटो टाँगिन्छ नि, उहाँको एउटै स्वार्थ के हुनुपर्छ भने अब यो ठाउँमा चाहिँ आफ्नो पनि फोटो टाँसियोस् भन्ने इच्छा राख्नुपर्छ। र त्यसका लागि चाहिँ के छ भने अहिलेको नयाँ नेतृत्वलाई उहाँले चाहिँ आफ्नो सहयोग गर्नुपर्छ, त्यसलाई मान्यता प्रदान गर्नुपर्छ। त्यसमा अन्यथा गर्नु हुँदैन। अब खिचोला गरेर अर्थ छैन, किनभने अब अप्सन छैन। अब र अब के छ भने पार्टीमा उहाँको टिममा रहेका साथीहरूले पनि कुरो बुझिसक्नु भएको छ। धेरैजना चाहिँ के छ भने अब पार्टी अब अधिकारी यही भइसकेपछि, नेपाली कङ्ग्रेस यही भइसकेपछि त त्यसलाई मान्नु पर्यो, त्यसलाई मान्यता प्रदान गर्नु पर्यो, त्यसमा त्यसलाई सहयोग गर्नु पर्यो। त्यस कारण मलाई गगनजीको एउटा कुरो चाहिँ एकदमै चित्त बुझेको छ, एकदम मन परेको छ। उहाँले के बोल्नुभएको छ भने यो गुटहरू समाप्त भएको छ। उहाँले एउटा चाहिँ बुद्धिमत्ता, राजनीतिक बुद्धिमत्ता र सुझबुझ देखाउनु भएको छ। उहाँले भन्नुभएको छ कि अब नेपाली कङ्ग्रेसमा कुनै गुट छैन, हामी सबै एकै हो, आजदेखि त्यो मेटियो, हामी सबै एक छौँ भनेर जुन उहाँले एउटा अत्यन्त महत्त्वपूर्ण सन्देश उहाँले दिनुभएको छ। उहाँले भन्नुभएको छ कि कसैलाई हामी प्रतिशोध गर्दैनौँ, को भृकुटी मण्डपमा आएको थियो को थिएन भन्ने कुरामा हामी कुनै भेदभाव गर्दैनौँ।
तपाईँहरूले हिजो मात्रै निर्वाचन आयोगले नेपालको कानुन विधि र चाहिँ दलको ऐनअनुसार जुन निर्णय दिएको छ त्यसबाट प्रष्ट भएको छ, जुन विशेष महाधिवेशनले चाहिँ अत्याधिक बहुमतका निर्विरोध निर्वाचित गरेका, जुन अहिले यो देशले चाहेको, नेपाली काङ्ग्रेसका युवाहरूले चाहेको र समग्र यो अहिले समाजले चाहेको युवा नेता गगन थापालाई पार्टी सभापति बनाइसकेको छ। अब यसलाई काङ्ग्रेसको मूलधार यही हो, काङ्ग्रेस यही हो। अब यसलाई तपाईँहरूले, म कृपया के भन्छु भने तपाईँहरूको यो मिडिया मार्फत काङ्ग्रेस दुई धार छैन, काङ्ग्रेस एउटै हो। हिजो केही कुराहरूमा विचार र नीतिका कुराहरूमा काङ्ग्रेस दुई धार जस्तो देखिएको थियो, आज एउटा विचारको जित भएको छ। त्यसकारण काङ्ग्रेस एकै ठाउँमा छ भनेर तपाईँहरूले चाहिँ यो समाचार सम्प्रेषण गर्नुपर्छ जस्तो लाग्छ मलाई।
होइन, हामीले त समाचार सम्प्रेषण गरिहाल्छौँ होइन, त्यो त हाम्रो दायित्व हो।
हजुर
तर जस्तो सानेपा र अर्पण ब्याङ्केटमा जे दृश्य देखिरहेछ अथवा हिजो कान्तिपथमा जे देखियो, गगन थापालाई आधिकारिकता दिँदै गर्दा विदेशी षड्यन्त्र भयो, नाङ्गो हस्तक्षेप हो भनेर तपाईँका पूर्व नेताहरूले बोल्नुभयो, जसले पटक पटक यो देशमा मन्त्री बन्नु भएको छ, गृहमन्त्री बन्नु भएको छ, प्रधानमन्त्री बन्नु भएको छ, सत्ता चलाउनु भएको छ, उहाँहरूले भनेको कुरा मान्ने कि तपाईँको कुरा मान्ने?
हजुर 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 होइन, उहाँहरूले हिजो मात्रै निर्वाचन आयोगले एउटा फैसला दिँदै गर्दा यो केही आवेगमा आएर केही नेताहरूले ती कुराहरू व्यक्त गरेको हामीले तपाईँहरूकै मिडिया मार्फत थाहा पायौँ। त्यो होइन, कुनै पनि हालतमा अब नेपाली काङ्ग्रेस एक छ, एक ठाउँ छ, सानेपा काङ्ग्रेस छैन। तपाईँको यो अहिले जुन तपाईँहरूले भनिरहन खोज्नु भएको छ किन दुई ठाउँ दुई ठाउँ मिटिङ बसिरहेको छ भनेर, अब अहिले यो जुन नेतृत्व विशेष महाधिवेशनबाट आउनुभएका गगन कुमार थापाको अगाडि ठुलो चुनौती छ। अहिले हामी पार्टी कार्यालयमा गएर मिटिङ गर्ने नगर्ने ठुलो कुरो होइन, त्यहाँ भएका नि हाम्रै साथीहरू हुन्, यहाँ भएका नि हाम्रै साथीहरू हुन्। अब यो पार्टीलाई समग्र एक रूपमा अगाडि बढाउनको लागि केही समय हामीहरू अहिले यो बाहिर बसेर भए पनि हिजो मात्रै आधिकारिकता प्रदान भएको छ, ती कुराले मिटिङ बाहिर बसिरहेको छ। भोलि पर्सि नै उहाँहरूलाई सहित मिलाएर नेपाली काङ्ग्रेस चाहिँ पार्टी कार्यालयमा गएर चाहिँ तपाईँका देशभरिका साथीहरूलाई टिकट वितरण गरेर आफआफ्नो मैदानमा पठाउने तयारीमा लाग्नेछ।
अब त्यसरी स्वागत गर्न त तयार होला नि सानेपा काङ्ग्रेस?
हुनुपर्छ।
गगन थापालाई सभापति स्वीकार्न तयार होला?
नेपाली काङ्ग्रेस प्रजातन्त्रवादीहरू, लोकतन्त्रका पक्षधरहरू विधि र विधान जुन हामी चाहिँ कानुनलाई मान्ने हो र उहाँहरूले पनि मान्नुहुन्छ, बिस्तार बिस्तार उहाँहरू त्यो कुरामा सहमत हुनुहुन्छ। हिजो मात्रै अब केही तत्काल रूपमा चाहिँ तपाईँको चाहिँ जुन निर्णयहरू आउँदाखेरि केही आवेगमा प्रस्तुत हुनु स्वाभाविक हो, उहाँहरू मान्नुहुन्छ। अब नेपाली काङ्ग्रेस एक भएर बढ्छ जस्तो लाग्छ मलाई।
होइन, आज मात्रै सानेपा काङ्ग्रेसले निर्णय गरिसक्यो कि हामी अदालत जान्छौँ, सडक सङ्घर्ष पनि गर्छौँ, अनि अब तपाईँहरू कसरी आधिकारिकता पाउनुहुन्छ?
हजुर हजुर होइन, अहिले तत्काल हिजो सडकमा उहाँहरूले व्यक्त गरिरहेको विचारप्रति केही साथीहरूलाई मत्थर गर्नको लागि हामी जान्छौँ, तपाईँहरू पर्खनुहोस् भनेर भनेको हुनसक्छ। तर अहिले हामीले धेरै नेताहरूकोबाट अब हामी चाहिँ अब यो चाहिँ जहाँ चार तारा र रुख छ हामी त्यही काङ्ग्रेस हौँ भनेर तपाईँले सुन्नु भएको छ। वरिष्ठ नेताहरूबाट यी कुराहरू आइरहेछ, जिल्ला सभापतिहरू पनि यो विभिन्न जिल्लाका सभापतिहरू पनि बोलिरहनु भएको छ, हामी काङ्ग्रेस हो, अब हामी एक ठाउँ उभिनुपर्छ भनेर यी कुराहरू तपाईँले भरे भोलि नै थाहा पाउनुहुनेछ काङ्ग्रेस एक भएको हुन्छ भन्ने।
जस्तो अब सोमबार मनोनयन दर्ता गर्नुपर्ने छ, 21 फागुनमा प्रतिनिधि सभाको चुनाव छ।
हजुर हजुर
अघिल्लो पटक पहिलो दल हुँदा हुँदै प्रधानमन्त्री बन्ने पालो कुर्दा कुर्दै बालुवाटारै जल्यो, निवासै जल्यो, भाग्नुपर्ने अवस्था आयो।
हजुर हजुर
यो पटक तपाईँले जे भन्नुभए पनि सानेपा कङ्ग्रेस र गगन कङ्ग्रेस भनेर दुईवटा कङ्ग्रेस चुनावमा जाँदैछ। अब प्रचण्डले भनेको जस्तो चुनावपछि त म्याजिक नम्बर लिएर आउनु त होला 30-32 सिट होइन?
त्यस्तो हुँदैन। तपाईँले भने जस्तो यो जुन 23 र 24 को जनविद्रोह भयो, जुन जेनजी आन्दोलन पछिको यो आज नेपाली काङ्ग्रेसमा नि विषम परिस्थितिमा नै सृजना भएर यो विशेष महाधिवेशन भएको हो र त्यही कारणले आज नेपाली काङ्ग्रेसको नेतृत्व चयन भएको छ। हामी पनि परिवर्तित भएर जान चाहन्छौँ, जनतावाद नेपाली काङ्ग्रेस सचेर जान चाहन्छ, हामी नेतृत्व परिवर्तन गरेर जान्छौँ भनेका थियौँ। त्यही कुराले नै गर्दा नै तपाईँको आज चाहिँ अब यो नेपाली काङ्ग्रेस एक भएर जान्छ। तपाईँहरूले आज र भोलि मात्रै भन्ने हो, सानेपा र तपाईँको यता बाहिर भित्रको काङ्ग्रेस हुँदैन, एक काङ्ग्रेस हुन्छ।
उहाँहरूले अर्को दल दर्ता गरेपछि नाम नयाँ भन्नु पर्ला। हजुरले भन्नुभयो नि,
त्यस्तो हुन सक्दैन। हामी विश्वास छौँ। अब आदरणीय निवर्तमान पार्टी सभापति शेरबहादुर देउवाजी यो चाहिँ उहाँको यो लामो इतिहास छ, यो लोकतन्त्र र प्रजातन्त्रको लागि उहाँले गरेको सङ्घर्षलाई हामी बिर्सन सक्दैनौँ।
उहाँको फुटको इतिहास पनि छ नि, काङ्ग्रेस प्रजातान्त्रिक कलश चुनाव चिन्ह हामीले नदेख्या हो त।
होइन होइन होइन, हिजो उहाँ पनि एकीकरण भएरै फेरि नेपाली काङ्ग्रेसको पार्टी सभापति हुनुभएको हो र उहाँले यो संरक्षकको भूमिकामा बस्नुपर्छ। अब गगन थापाहरूलाई नै उहाँले सहयोग गर्दै जानुपर्छ भन्ने हामीले आशा लिएका छौँ।
अब चुनावी नतिजा चाहिँ के आउँछ? मेरो मूल प्रश्न चाहिँ खास गरेर बालेन शाहलाई प्रधानमन्त्री बनाउन रासपा रवि लामिछानेहरू मैदानतिर निस्किसके, युवाहरू झापा झर्दैछन् रे।
होइन, तपाईँको अहिले आइआरआईका नयाँ दलहरूप्रति हाम्रो भन्नु केही छैन। अब नेपाली काङ्ग्रेस तपाईँहरूले बुझ्नु पर्यो, परिवर्तित भएर आएको छ। नेपाली काङ्ग्रेसको नेतृत्व हेर्नुहोला, गगन कुमार थापा जस्ता नेताहरू, विश्वप्रकाश शर्मा जस्ता नेताहरू, प्रदीप पौडेल, गुरु घिमिरे जस्ता युवा नेताहरू आज तपाईँ के बालेन र रविको विचार तपाईँ एकचोटि पत्रकारहरूले एक ठाउँमा राखेर उहाँहरूको भिजनको बारेमा सोध्नुहोस्, नेपाली जनता के चाहन्छन्, नेपाली जनतालाई चाहिँ यो देशको नेतृत्व गर्न कसले सक्छ भन्ने कुरो अब नेपाली जनता आम नागरिकहरूले चाहिँ मूल्याङ्कन गर्ने बेला आएको छ। अब यो नेतृत्व गगन थापा बाहेक यो मुलुकको निकास र यो मुलुकलाई चाहिँ परिवर्तन गर्नको लागि गगन थापाको बाहेकको नेतृत्व अब नेपाली जनताले स्वीकार्न सक्दैनन्, उहाँकै आवश्यकता हो जस्तो लाग्छ मलाई।
जस्तो एउटा प्रश्न, गगन थापाले नेपाली काङ्ग्रेसको आधिकारिकता पाएसँगै शेरबहादुर देउवा लगायतका नेताहरू, शेखर कोइराला लगायतका नेताहरूको साधारण सदस्य पनि छन् कि छैनन् त? अब के हो उहाँहरूको भूमिका चाहिँ पार्टीमा? अब तपाईँ भन्नुहुन्छ आधिकारिक काङ्ग्रेस हामी नै हो।
उहाँहरू होइन, उहाँहरू नेपाली काङ्ग्रेसको नेता हो र उहाँहरू अब नेपाली काङ्ग्रेसको संरक्षक भएर बस्नुपर्छ, वरिष्ठ नेता भएर बस्नुपर्छ र शेरबहादुर दाई संरक्षक हुँदै गर्दा केही नेताहरू अब यो नेपाली काङ्ग्रेसकै रुख चिन्ह लिएर उहाँहरू पनि चुनावमा जानुपर्छ र यो नेपाली काङ्ग्रेसलाई यो मुलुकको सबभन्दा ठुलो दल स्थापित गर्नुपर्छ भनेर लाग्नुपर्छ जस्तो लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
यी सबै कुरालाई मध्यनजर गरेर पार्टीको एकता सद्भावलाई कायम राख्दै पार्टीलाई अझ बढी उचाइमा पुर्याउन हार्दिक अपिल गर्ने निर्णय गरेको छ। आजको बैठकको नम्बर एउटा सबभन्दा महत्त्वपूर्ण बुँदा। दोस्रो बुँदा, हाम्रो पार्टीका निवर्तमान सभापति श्री शेरबहादुर देउपाजीले आफ्नो लामो समयसम्म नेपाली कङ्ग्रेसलाई पुर्याउनु भएको योगदान र दिनुभएको नेतृत्वको उच्च मूल्याङ्कन गर्दै आभार व्यक्त गर्ने निर्णय गरेको छ र उहाँको आगामी दिन हाम्रो पार्टीलाई उहाँको अभिभावकीय भूमिका निरन्तर रहिरहनेछ भन्ने विश्वास र आग्रहका साथ आजको बैठकले उहाँलाई एउटा अनुरोध पनि गरेको छ, आग्रह पनि गरेको छ र सम्मान पनि गरेको छ। र त्यसै गरेर निवर्तमान केन्द्रीय कार्य समितिका साथीहरू र हाम्रा अग्रज नेताहरूलाई पनि पार्टीको यो घडीमा पार्टीलाई अझ बढी बलियो बनाउन, अझ बढी इतिहासको जस्तै काङ्ग्रेस पार्टी बनाउनको लागि आफआफ्नो तहबाट अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनु हुनेछ भन्ने विश्वास आजको बैठकले गरेको छ। यी विशेष गरी दुईटा महत्त्वपूर्ण विषयहरू हुन् आजका। योभन्दा बाहेक हामी आजैदेखि निर्वाचन केन्द्रित, किनकि हामीसँग छोटो समय छ, त्यो छोटो समयमा धेरै टाढा टाढा साथीहरूको निर्वाचन सम्बन्धी निर्णय लिनुपर्नेछ, उम्मेदवार छनौट गर्नुपर्नेछ। पार्टीको संसदीय बोर्डको बैठक तत्काल हामी बसिहाल्छौँ आजदेखि र धेरै चाँडोभन्दा चाँडो काम गर्नुपर्ने भएको हुनाले पहिला अहिले हाम्रो काममा बढी केन्द्रित छौँ र ती कामहरू भइसकेपछि बिस्तारै तपाईँहरूसँग नियमित सम्पर्कमा हामी आउँछौँ। के के भइरहेको छ नियमित हामी अपडेट गर्दै जाउँला। धन्यवाद। जय नेपाल।
अब यो सानेपाको बैठकले चाहिँ सर्वोच्च भोलि मात्रै सर्वोच्च अदालत जाने निर्णय गरिरहेको छ, यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ?
अब अदालत जाने कुरो उहाँहरूको गइसकेपछि थाहा होला। अब कुरो हल्लाको बजारको हल्लाको भरमा म टिप्पणी गर्न चाहन्न। गइसक्नु भएछ भने त्यसपछि टिप्पणी गरौँला, तर त्यो पनि टिप्पणी देशको प्रचलित कानुन हो। हामीलाई के विश्वास छ भने निर्णय जहिले पनि पार्टीको विधान र देशको संविधानभन्दा बाहिर निर्णय हुँदैन। त्यो निर्णयकै आधारमा त आज पार्टीले आधिकारिकता प्राप्त गरेको छ। त्यसमा कुनै फेरि भिन्न मत राख्नुपर्छ भन्ने जरुरी छैन।
खुल्लो हो,
आधिकारिक हामी नै हो होइन, निर्वाचन आयोगले आधिकारिक हामी भनेर दिइसकेपछि त्यो अरूले ऊ निका उहाँहरू हामीसँगै उहाँहरू छुट्नु भएको थियो, अब जोडिनुहुन्छ, बिस्तारै जोडिनुहुन्छ, सँगै हामी एउटै नेपाली काङ्ग्रेस, हामी सबै नेपाली काङ्ग्रेस हो।
उहाँहरू के हो त?
उहाँहरू आउनुहुन्छ, आउनुहुन्छ, हामी आउनुहुन्छ भने ढुक्क छौँ
आउनुहुन्छ।
अब ती सात भाइको रजगजको कुरा त सुन्नुभएकै होला यहाँहरूले। ती सात भाइले गगन थापालाई नेतृत्व स्वीकार गर्नुहुन्छ त?
एकदमै।
यस्तो झुट नबोल्नु न तपाईँ, यस्तो मान्छे।
नस्वीकार गरेर के गर्ने त? निर्वाचन आयोगले आधिकारिक
अर्को पार्टी दर्ता गर्ने अथवा कङ्ग्रेस फुट्यो भन्ने अफिसियल।
अब त्यो त हो, त्यो उहाँहरूको कुरा हो, न त चाहिँ हामीसँग नआउनुको विकल्प छैन, आउनु नै पर्छ जसरी पनि।
आउनु।
अहिलेसम्मको राजनीति, अहिलेसम्म उहाँहरूले जुन नेपाली काङ्ग्रेसमा बसेर राजनीति गर्नुभयो, कि अब उहाँहरूले राजनीति सक्ने हो भने चाहिँ अब अर्को पार्टी खोल्ने अथवा स्वतन्त्रमा जाने हो, नत्र चाहिँ अहिलेसम्म गरेको राजनीतिलाई चाहिँ निरन्तरता दिने हो भने चाहिँ नेपाली काङ्ग्रेसमा आउने, हामी सँगै भएर नेपाली काङ्ग्रेसलाई ठुलो पार्टी गराउने हो।
तर जस्तो के देशको लोकतन्त्रको कपिराइट दाबी गर्ने नेपाली कङ्ग्रेसको हिजोको नेताहरूको स्टेटमेन्ट हेरौँ त, निर्वाचन आयोगले गरेको निर्णयलाई विदेशी षड्यन्त्रको सिद्धान्त भनेर भन्नुभयो, षड्यन्त्रको शिकार भन्नुभयो। अनि त्यसो भन्ने मान्छेहरू तपाईँका पार्टीका नेता रहेछन्, हामीले यो देशका लोकतान्त्रिक नेताहरू भनेर भनिरहेको रहेछौँ है। कति भ्रम रहेछ नि त होइन?
होइन, यस्तो हो, यो गगन थापालाई समय समयमा एउटा कुनै केही निर्णयहरू गर्दाखेरि चाहिँ जहिले पनि विदेशी शक्ति हो भनेर यो यसको कुनै आधिकारिकता हुँदैन, यो चाहिँ लाउने एउटा आक्षेप मात्रै हो।
तपाईँ लोकतान्त्रिक पार्टीको कार्यकर्ता र हो नि होइन?
हो, एकदमै हो, त्यस्तो नगर्नुपर्ने। अब कसरी गर्नुभयो अब त्यो चाहिँ
गर्ने चाहिँ लोकतान्त्रिक होइन, बाँकी सबै लोकतान्त्रिक हो होइन।
त्यस्तो नगर्नुपर्ने थियो भन्ने हो मेरो चाहिँ। ल
हवस्, धन्यवाद।
जस्तो विशेष महाधिवेशन पछि गगन थापा नेतृत्वमा आइसकेपछि तपाईँको जुन बैठक पार्टी कार्यालय बाहिर नै बस्यो, अब निर्वाचन आयोगले आधिकारिकता पनि दिइसक्यो नेपाली काङ्ग्रेस गगन पक्षलाई भनेर, तर पनि तपाईँको जुन पार्टी कार्यालय सानेपामा थियो त्यहाँ नबसेर केन्द्रीय समितिको बैठक यति बेला पार्टी कार्यालय बाहिर छ, यो चाहिँ किन नि?
हस् हस्। यो यस्तो अब आज बस्यो, आज पछि चाहिँ हामी अब छिटै गगन थापा सहितको नेतृत्व लगेर हामी सानेपा जाने हो, पार्टी कार्यालय जाने हो, अब जाने हो सबैजना।
ए पार्टी कार्यालय छिर्न सक्नुहुन्छ? त्यो त पहरेदार छन् युवाहरू, त्यो तरुण तैनात छ।
त्यहाँ तरुण तैनात भएर बसिरहेछ फेरि
यत्रो तरुण के हो त, अरू सबैजना छ, हामी सबै भएर जान्छौँ, हामी आधिकारिकता हामी हो त, अब उहाँहरू सँगै
भनेको दुईटा तरुण मध्ये को असली तरुण भनेर पनि फेरि पहिचान गर्नु पर्यो।
अब त्यसो भए पार्टी कार्यालय खोसाखोस हुन्छ।
जोडिनुपर्छ। त्यस्तो हुँदैन सकभर उहाँहरू पनि अब उहाँहरूले निर्णयलाई मानेर होइन, हामी सबै तरुण नै हो, हामी सबै युवा हो, हामी सबै मिलेर जानुपर्छ। अब
ए तपाईँ गगनलाई भित्र्याउन सक्नुहुन्छ पार्टी कार्यालयमा?
भित्राउने हो, अब किन नभित्राउने, सक्ने सक्षम
युवाहरूले सक्छ? सक्नुहुन्छ।
पार्टी सभापति त बनाइयो, पार्टी कार्यालयमा के नलाने है।
भित्राउने हो। अब त्यही त, यत्रो पार्टी सभापति त गरेर बनाइयो भने अब पार्टी सभापतिमा भित्र चाहिँ गरिहाल्छौँ। त्यही भएर त्यही पनि उहाँहरू त्यस्तो गर्नुहुन्न होला। अब चाहिँ निर्वाचन आयोगको निर्णय मानेर सकभर चाहिँ हामी सबै मिलेर जानुपर्छ। के भन्दा निर्वाचन आइरहेको छ एकदमै छिटो होइन, अब तपाईँको माघ 6 गते 5 गते 6 गते मनोनयन दर्ता गर्नुपर्ने छ होइन, त्यो भएर चाहिँ मिलेर गएको राम्रो।
6 गते हो।
त्यही भएर जति सक्दो छिटो हामी मिल्नुपर्छ भन्ने हो।
हस्, धन्यवाद।
हस् त, thank you.
हस्, धन्यवाद।